जोसँग छ उसलाई अझ धेरै दिइनेछ। मत्तीको पुस्तक 13 अध्यायको 12 पद, जहाँ यसरी लेखिएको छ, किनकि जसँग छ त्यसलाई दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जसँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईँहरूको माझमा दैनिक_उपासना लिएर उपस्थित भइसकेको छु। प्रियहरू हो, के तपाईँलाई यो कुरा थाहा छ कि परमेश्वरको वचन बुझ्नेहरूलाई धेरै कुरा दिइन्छ भनेर? पृथ्वीमा छँदा येशू ख्रीष्टले दृष्टान्तहरूमा बोल्नुभयो। उक्त समयमा सबैले त्यो दृष्टान्तहरूलाई बुझेनन्, तर जसले त्यो दृष्टान्तहरूलाई बुझे तिनीहरूले येशू ख्रीष्टबाट धेरै आशिष पाए। जसले ख्रीष्टलाई ख्याल ख्यालैमा पछ्याए, केही खानेकुरा पाउने आशामा तिनीहरूले यो दृष्टान्तको सन्देशलाई बुझ्नबाट छुटे। तसर्थ जसको हृदय ख्रीष्टप्रति खुल्ला छ उनीहरूलाई बुझ्नको लागि समझ दिइन्छ। के तपाईँलाई यो लाग्छ कि उक्त समयमा येशू ख्रीष्टले किन दृष्टान्तहरू भन्नुभयो? जसले बुझे उनीहरूलाई आशिष दिइयो, तर जसले बुझेनन् तिनीहरू अझ भ्रमित भए। कुरा स्पष्ट छ कि ती जसको हृदय परमेश्वरतिर छ उनीहरूले त्यो बुझ्नेछन्। त्यस समयमा फारिसीहरूको हृदय परमेश्वरबाट धेरै टाढा थियो। यद्यपि सबैले आफूलाई सबैभन्दा आत्मिक ठानेका थिए। त्यस समयमा जुन मानिसले धेरै सिक्का उपहार बक्समा खसाल्दथे त्यस व्यक्तिलाई परमेश्वरले आशिष दिनुहुन्छ भनी ठान्थे र गरिब विधवालाई इन्साफ गरिन्थ्यो। त्यसैले प्रियहरू हो, भएका मानिसहरूलाई अझ धेरै दिइन्छ, कारण परमेश्वरका आशिषहरू अन्तहीन छन्। यसको मतलब यो होइन कि उहाँ हामीलाई निरन्तर आर्थिक फाइदाका साथ नुहाइदिनुहुन्छ। वचनले भन्छ कि जति धेरै हाम्रो हृदय परमेश्वरसँग नजिक हुँदै जान्छ, हामी उहाँप्रति उहाँको प्रेमलाई बुझ्दछौँ। जति हामी ख्रीष्टलाई हाम्रो हृदयमा शासन गर्न दिनेछौँ, हामीले उहाँको अनुग्रहको गहिराई देख्छौँ। हामी यो बुझ्न सक्दैनौँ कि उहाँको ज्ञान कति महान छ, तर यदि हामीले उहाँको हृदयले हाम्रो हृदय भर्नेछौँ भने हामी उहाँलाई अझ राम्ररी बुझ्नेछौँ। त्यसैले आज हामी उहाँको प्रशस्ततामा बाँच्न सकौँ। यो जान्न आवश्यक छ कि हामी आफ्नै लागि बाँच्न कहिल्यै पर्याप्त छैन। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।